नमस्कार दर्शकवृन्द, अत्यन्तै दुखद समाचारका लागि यहाँ उपस्थित भएका छौँ। दर्शकवृन्द, स्वर्गीय भक्तबहादुरप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारजनलाई यो कठिन घडीमा धैर्य र साहस प्राप्त होस् भन्ने प्रार्थना गर्दछु। म शिव भण्डारी। पूर्व गोर्खा सैनिक भक्तबहादुर विश्वकर्माको बेलायतमा निधन भएको छ। उनको फ्रिमली अस्पतालमा उपचारका क्रममा निधन भएको हो। निधनपछि बेलायतको ओकिङम स्थित क्रेमेटोरियममा स्वर्गीय भक्तबहादुर विश्वकर्मालाई श्रद्धाञ्जली सहित अन्तिम विदाई गरिएको यो दृश्य छ। दर्शकवृन्द, परिवारजन, आफन्त, पूर्व सैनिक साथीहरू तथा नेपाली समुदायका प्रतिनिधिहरूको उपस्थितिमा उनको अन्त्येष्टि भएको यो दुखद दृश्य देखाउँछु। नेपालको पुर्खौली घर भोजपुर जिल्लामा 1961मा जन्मिएका विश्वकर्मा 1980मा ब्रिटिस आर्मीको ब्रिगेड अफ गोर्खासमा भर्ती भएका थिए। उनले 15 वर्षसम्म ब्रिटिस सेनामा अनुशासित, इमान्दार र कर्तव्यनिष्ठ सेवा गर्दै गुडविल कन्डक्ट मेडलबाट सम्मानित भएका थिए। सेनाबाट अवकाशपछि उनी हङकङ प्रहरी सेवामा आबद्ध भई सामाजिक सुरक्षामा योगदान गर्दै आएका थिए। सन् 2012देखि फेरि बेलायत बसोबास गर्दै उनी सक्रिय र जिम्मेवार सामुदायिक सदस्यका रूपमा समाजमा परिचित थिए। उनको 2026 जनवरी 22का दिन उपचारको क्रममा निधन भयो। उनका श्रीमती राधा, 3 छोरा, बुहारी र नाति अहिले शोकमा हुनुहुन्छ। सृजनशील नेपाली समाज युकेले संयोजन गरेको स्वर्गीय विश्वकर्माको श्रद्धाञ्जली समारोहमा बेलायतस्थित दुःख र पीडामा परेका नेपालीहरूको भगवान बनेर खुल्ला आत्माले सबैलाई सहयोग गर्ने एक सामाजिक अभियन्ता समाजसेवी शेरबहादुर सुनारले सञ्चालन गरेको श्रद्धाञ्जली समारोहमा अगुवाहरूले स्वर्गीय विश्वकर्माको योगदानको स्मरण गरेका थिए। समाजसेवी शेर सुनारले एक असल साथी गुमाउँदा सिङ्गो नेपाली समाज नै टुरो भएको अनुभूति भएको भाव व्यक्त गरे।
आज हाम्रो दुःखद घडी जहाँ 21 16 41 35 लान्स कोर्पोरल भक्तबहादुर विश्वकर्माको आज अन्तिम जुन चाहिँ हामीले दाह संस्कार गरियो र अहिले सबै बाहिर यहाँ बसिरहेका छौँ अब रिफ्रेसमेन्टको लागि। र मानव जातिको जन्म भइसकेपछि दुई दिनको जिन्दगी, एक दिन जन्मिँदाको दिन, एक दिन मृत्युको दिन, जहाँ चाहिँ जन्मिँदा सास लिएर आइन्छ र जाँदा सास छोडेर गइन्छ, नाम मात्र लिएर गइन्छ। त्यसैले हामीले काम गर्ने त्यसको लागि मात्र हो। गर्दाखेरिमा जीवनमा जे जति दुःख सुखहरू भोग्नुभयो दाइले र उहाँको आत्मा त कहिल्यै मर्दैन, उहाँको शरीर गए पनि उहाँको चिर शान्तिको कामना गर्छु, उहाँको वैकुण्ठमा बास होस् र उहाँ जति पनि शोक सन्तप्त परिवारजन, अमृत छोरा लगायत सम्पूर्ण परिवारमा एकदमै म गहिरो समवेदना प्रकट गर्छु।
हाम्रो चाहिँ दुईवटा फायर एक्जिट छ, जो चाहिँ एउटा यो राइट साइडमा छ र एउटा फ्रन्ट डोर छ। अनि हाम्रो फायर एसेम्ब्ली पोइन्ट चाहिँ यता बाहिर गार्डनमा छ। त्यसै गरी हाम्रो टोइलेटहरू चाहिँ अघि हामी बसेको त्यो वेटिङ रुममा चाहिँ टोइलेट छ, अनि अर्को टोइलेट चाहिँ यताबाट सिधा गएर अनि लेफ्ट लिनुभयो भने चाहिँ फेरि हजुरले अर्को टोइलेट भेट्नुहुनेछ।
सृजनशील नेपाली समाजका अध्यक्ष विकास रण पहेलीका अनुसार विश्वकर्मा केवल पूर्व गोर्खा सैनिक मात्र नभई समुदायका आधार र स्तम्भ रहेको उल्लेख गरे।
उहाँ ज्यादै राम्रो, मिजासिलो, मृदुभाषी, एकदमै जेन्टलम्यान लागेको छ मलाई। त्यसपछि उहाँको संलग्नता हाम्रो सृजनशील नेपाली समाजमा पनि बढेर गएको थियो। त्यसमा चाहिँ उहाँ धेरै कार्यक्रमहरूमा उपस्थित हुनुभयो र
समाजसेवी तथा पूर्व सैनिक भक्त दर्जीले उनीसँग काम गर्दा सधैँ अनुशासित, सहयोगी र हाँसिलो स्वभाव देखिएको उल्लेख गर्दै धेरै दुःख व्यक्त गरे।
मैले उहाँलाई आफ्नो दाइ भनेर सम्झिन चाहन्छु। हामी चाहिँ अल्डरसटमा सँगै बसेको पनि हौँ। पल्टनमा त होइन, जस डिफ्रेन्ट भए पनि जब रिटायरमेन्ट भइसकेपछि हामीले चाहिँ दाइलाई म नजिकसँग चिन्छु। Thank you.
पण्डित गोविन्द नेपालले महामृत्युञ्जय मन्त्र वाचन गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उनको आत्माले स्वर्गमा बास पाओस् र उनका सत्कर्म सधैँ सबैको स्मृतिमा जीवित रहोस् भन्ने मन्त्र वाचन गर्दै पाठ गरेका थिए।
पदमेव च चतुर्युग कलाधार मृत्युञ्जय नमस्तुते। रेचके वह्निरूपोऽसि सोमरूपोऽसि पूरके कुम्भके शिवरूपोऽसि मृत्युञ्जय नमस्तुते। क्षयं करोषि पापानां पुण्यानामपि वर्धनं हेतुस्त्वां श्रेयसां नित्यं मृत्युञ्जय नमस्तुते। सर्वमाया कलातीतं सर्वेन्द्रिय परापरः परावरः सर्वेन्द्रिय कलाधीशं मृत्युञ्जय नमस्तुते।
श्रद्धाञ्जली कार्यक्रममा तमुदी युके अध्यक्ष जुमकाजी गुरुङ, मणिराज लकान्द्री, दिल जीसी, जितबहादुर विक, हर्कबहादुर राई, क्याप्टेन कुमार सुनार र छोरा अमृत विक लगायत नम्बरीहरूले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण साथै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट सम्बोधन गरेका थिए।
मेरो नम्बरी लाई हार्दिक श्रद्धाञ्जली र आज यो दुःख घडीमा परेका सम्पूर्ण मेरो नम्बरिनी अनि छोरी, छोरा बाबुहरूलाई यो सहने शक्ति दिनुहोस् अनि धेरै धेरै धैर्य धारणा गर्ने शक्ति मिलोस् भन्दै भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछु। नम्बरी साहब, अब हजुर चाहिँ अलिकति अब हामीभन्दा अलिकति अगाडि जानुभयो। हजुरको आत्माले शान्ति मिलोस्, भगवान बुद्धको काखमा हजुरको बास होस् भन्न चाहन्छु। जति पनि आखिरमा दिने त भगवान कृष्ण नै हुन्, उहाँले हजुरलाई फेरि अर्को रूप चाहिँ एकदमै राम्रो उसमा दिनुहोस्, कृष्ण भगवानको शरणमा जाओस् भन्न म चाहन्छु। धन्यवाद।
Thank you so much.
जनहरूलाई धैर्य धारण गर्नलाई भगवानले शक्ति दियोस् भन्दै मेरो केही शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
उहाँको आत्माले स्वर्गवास पाउनुहोस् र हुनु त के हुन्छ, भेट होस् हाम्रो अर्को जुनीमा। अत्यन्तै हाम्रो स्पिरिचुअल, हाम्रो आत्मा मर्दैन भन्छ, सास्तै मर्दैन होला। त्यही नै हामीले भगवानप्रति प्रार्थना गर्दै हजुरहरूलाई मेरो तर्फबाट, हाम्रो फ्यामिलीको तर्फबाट धन्यवाद।
स्वर्गीय नम्बरी भक्तज्यू, उहाँको मृत आत्माको धराधामको यात्रा सहज रहोस् र उहाँको वैकुण्ठमा बास होस्। उहाँकी जीवन अर्धाङ्गिनी बहिनी र बाबुहरू लगायत समस्त परिवारहरूमा यस दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति मिलोस् र म लगायत सम्पूर्ण हाम्रो नम्बरी परिवारको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
आज हामी विशेष यो दुःखको घडीमा छौँ। सम्पूर्ण कुरा भन्नुपर्ने त अघि हाम्रो मणि भाइले भनिहाल्नुभयो। हाम्रो प्रिय भाइ 21/16/4035 भक्तबहादुर विश्वकर्मा, उहाँ चाहिँ 1980मा भर्ती भए। टेनजिआरको क्युएम प्लेटुनमा आएर केही समय टेनजिआरमा बसेर सेकेन्ड सेभेन जानुभयो। त्यसको बादमा फेरि उहाँ टेनमै आउनुभयो। टेनमा आएर आफ्नो नोकरी पुरा गरी नेपाल पेन्सन जानुभयो। त्यसको बादमा लामो समयसम्म हङकङमा बसी युके आएर यही जनवरी 2026 सालको 22 तारिक उहाँ यो संसारबाट उठ्नुभयो। त्यसैले उहाँको सम्पूर्ण परिवारजनहरूलाई धैर्य धारण गर्नलाई भगवानले शक्ति दियोस् भन्दै मेरो केही शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
आज यसरी उहाँको अन्तिम विदाईमा हामी भेला भएको छौँ। त्यही भएर एउटा हाम्रो टेनजिआर पल्टनको तर्फबाट उहाँलाई चाहिँ हामी सबैको पल्टनेको मेम्बर्सकोबाट हार्दिक श्रद्धाञ्जली अर्पण चाहन्छौँ।
एकदम मिजासिलो मान्छे हुनुहुन्थ्यो, कम बोल्ने, सुस्त बोल्ने। मैले भन्दै थिएँ मामा विचार गर्नुहोस् है, किमो यो दिँदाखेरि विक बनाउँछ अन्त भान्जा होइन ठिक छ म सक्छु भन्नुभएको थियो, तर भाग्यले साथ दिएन भनौँ।
त्यस उहाँको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्, उहाँको कृपा हामीमा सबैमा बनिरहोस्, यही भन्दै म यही टुक्राउँछु।
उहाँ ज्यादै राम्रो, मिजासिलो, मृदुभाषी, एकदमै जेन्टलम्यान लागेको थियो मलाई। त्यसपछि उहाँको संलग्नता हाम्रो सृजनशील नेपाली समाजमा पनि बढेर गएको थियो। त्यसमा चाहिँ उहाँ धेरै कार्यक्रमहरूमा उपस्थित हुनुभयो र उहाँसँग केही समय बोल्ने अवसर पाउँदाखेरि उहाँबाट धेरै कुराहरू सिक्ने अवसर पाएँ मैले पनि। र उहाँ चाहिँ एकदमै, अघि पनि मैले भनिसकेँ, उहाँ चाहिँ एकदमै मृदुभाषी हुनुहुन्थ्यो। र म यस दुःखद घडीमा चाहिँ शोक सन्तप्त परिवारलाई चाहिँ हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु।
It's very tough for me, but I would like to thank you all being part back home in Hong Kong and Nepal and everywhere in the world. Thank you for all your presence and gracing this event, even online. Thank you so much. It's a tough moment for me, but seeing everyone here, especially from the army background, मेरो ड्याडीको साहबजी, गुरुजी, नम्बरी, बडा अङ्कलहरूलाई देखेर I feel tough and strong in this moment. Please give me a few minutes to share my words. Today we gather to honor a remarkable man, my late father, Bhakta Bahadur Vishwakarma, whose life was a testament to dedication, courage, and unwavering love. I would like to extend my heartfelt thankful to Srijanshil Samaj Hong Kong who have organized this event.
दर्शकवृन्द, पूर्व गोर्खा सैनिक स्वर्गीय भक्तबहादुर विश्वकर्माको अन्तिम विदाई कार्यक्रममा सहभागीहरूले उनको तस्बिरमा पुष्पगुच्छ अर्पण गर्दै मौन धारण गरेका थिए। अत्यन्त दुखद अवस्थामा सबैले भक्तबहादुरप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको यो दृश्य देखाउँछु। दर्शकवृन्द, अत्यन्त दुखद समाचार आज हामीले यहाँहरूलाई प्रस्तुत गर्यौं। स्वर्गीय भक्तबहादुर विश्वकर्माको स्वर्गमा बास होस्। शेरबहादुर सुनार लगायत सृजनशील नेपाली समाज लगायत यहाँ आफन्तजनहरूका केही कुराहरू र यहाँ भएको एउटा दुखद घडीको कुरा सेयर गर्न आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई देखायौँ। कस्तो लाग्यो? दुःखमा पनि हामी नेपाली जहाँ रहे पनि साथमा सहयोगमा जुटौँ। यही सन्देशसहित आज म यहाँबाट बिदा हुन्छु। नमस्कार।